देखाउने हो। यो चाहिँ सबै मेरो साडीहरू हो, साडी कुर्ता बक्खुहरू छ। यो आएको चाहिँ देखाउँछु तपाईँहरूलाई। सो अब हेर्नुहोस् तपाईँहरू,
यो साडी चाहिँ दामी छ नि, दामी।
टल्केको देखिहाल्नु भयो नि यहाँ, गोल्डन ब्राउन ब्ल्याक टिलिक टिलिक भएको। यो ब्लाउजको चाहिँ डिजाइन दामी छ, मलाई चाहिँ पुरा मनपर्छ। यसको ब्याक चाहिँ दामी छ। अन्त मैले चाहिँ यस्तो
यस्तो लगाएको छु।
यो चाहिँ कहाँ किनेको भन्दा यो चाहिँ किनेको मैले सपर स्टपमा हो। तर यसमा चाहिँ मलाई डरलाग्दो धोका भएको छ नि रिन्जी, याद भयो? हेलो नमस्ते सबैजनालाई, तपाईँलाई ब्राउराई भ्लगमा फेरि स्वागत छ। आज नयाँ दिन नयाँ भ्लगको सुरुवात भइरहेको छ। अनि आज चाहिँ के हो भने चाहिँ आज चाहिँ by the thumbnail and title, यहाँ चाहिँ रिन्जी सुतिरहेको छ है, by the thumbnail and title तपाईँहरू थाहा पाइहाल्नु भयो होला होइन। म चाहिँ खासमा अस्ति नै विन्टरको लुगा चाहिँ, विन्टर र समरको लुगा चाहिँ उयो गरेको थिएँ नि त, के भन्छ विन्टरको चाहिँ हालेर समरको निकालेको थिएँ त्यति बेला।
चाहिँ साडीहरू मिलाउँछु सोचेको थिएँ, तर मैले के सोचेँ भन्दा चाहिँ के भन्छ साडीको भ्लग बनाउँछु भनेर होइन, देखायो भने चाहिँ नसोच्नुहोस्। मेरो साडीहरू कलेक्सन छ, त्यही भएर चाहिँ साडी देखाउँछु। अनि यसको दाम चाहिँ कति हो के हो त्यो पनि तपाईँलाई भन्छु हो। सो हेर्दै जानुहोस्।
यो चाहिँ साडीहरू लेहेङ्गाहरू यहाँ पनि छ हो, तर यो चाहिँ म देखाउँदिनँ, यो सबै देखाउँदिनँ किनभने बेसी लामो हुन्छ नि त भ्लग, त्यही भएर चाहिँ मात्रै देखाउने हो। यो चाहिँ सबै मेरो साडीहरू हो, साडी कुर्ता बक्खुहरू छ। यो आएको चाहिँ देखाउँछु तपाईँहरूलाई। सो अब हेर्नुहोस् तपाईँहरू, अब यति चाहिँ छ हो। यो चाहिँ कुर्ता रहेछ, साडीहरू। अब हेरौँ भिडियो सायद लामो पनि हुनसक्छ होला, तर अल्छी नगरी हेरिदिनुहोस् तपाईँहरू ल। सबसे पहिला स्टार्ट गर्नु अगाडि चाहिँ म साडीहरू सबै लगाएर चाहिँ तपाईँलाई देखाउँदिनँ। जति पनि मेरो साडीहरू छ मैले प्रायः रिल्स त बनाएकै छु, त्यही रिल्सहरू हालिदिन्छु कस्तो छ के छ भनेर, किनभने लगाइरहनु पुरा झमेला हुन्छ। सो let's start. अब फर्स्ट चाहिँ यो साडीदेखि स्टार्ट गरौँ। यो साडी चाहिँ हो मेरो दसैँको, यस 2024 को दसैँको साडी हो। यो साडी चाहिँ यस्तो छ हेर्नुहोस्। यो चाहिँ मैले मिन्त्राबाट मगाएको। अन्त यसको प्राइस चाहिँ कति हो के हो मैले बिर्सेँ, अन्त तपाईँलाई म यहाँनिर हालिदिइहाल्छु साइडमा। सो हेर्नुहोस्। अन्त यो साडीको त सायद भिडियो पनि छैन होला,
शिवानीको घरमा चाहिँ हामी सुबुद्धि हामीले डान्स गरेको छु होइन, त्यसमै त्यही देखेको छ होला हल्का। सो त्यति बेला त्यसमै हेर्नुहोस् न ल। अन्त भिडियोजहरू नभएको चाहिँ म फोटो पनि हालिदिन्छु साडीको। सो हेर्नुहोस्, नम्बर 1 यो
तपाईँलाई कुन चाहिँ मन पऱ्यो त्यो पनि भन्नुहोस्। यसको ब्लाउज देखाउँछु तपाईँलाई ल।
मिलाएर राख्नु पऱ्यो नि, अलिकति झमेला हुन्छ नि त। अब ब्लाउज पो खोज्दा खोज्दा हुन्छ। यसको चाहिँ
लुगै नपुगेर अनलाइनको चाहिँ त्यस्तै हुन्छ, लुगै पुग्दैन क्या, अनि त्यही भएर छोटो छ ब्लाउज चाहिँ यस्तो छ। यसको चाहिँ हो एक साइड ब्लाउज राख्छु, एक साइड राख्छु। अन्त यो चाहिँ यो साडी तपाईँले हिजो चाहिँ मेरो रिल्समै देख्नु भएको यो साडी त हो। यो साडी चाहिँ हो के भन्छ कुम्भ कि कुम्भ मेला, महाकुम्भ, महाकुम्भबाट चापाल ल्याइदिनु भएको। यो चाहिँ सेम कलरको छ दुइटा, मैले किनभने सेट सेट बनाएर राखेको नि त।
पेटीकोटहरू खोज्नु सजिलो हुन्छ भनेर। सो यो साडी छ, यो चाहिँ मलाई आपाले ल्याइदिनु भएको कुम्भ मेलाबाट। अनि यसको ब्लाउज चाहिँ कुन चाहिँ हो भन्दा चाहिँ यो वाला हो।
यो ब्लाउजको चाहिँ डिजाइन दामी छ, मलाई चाहिँ पुरा मनपर्छ। यसको ब्याक चाहिँ दामी छ। अन्त मैले चाहिँ यस्तो यो
झुम्का पनि यस्तो लगाएको छु, चिन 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 चिन। हात चाहिँ फुल बाउ लगाएको छु यस्तो खालके, किन मलाई चाहिँ रोयल लुक गर्नु मन थियो नि त, मलाई क्विन जस्तो देख्नु थियो नि त। मेरो स्वर कस्तो भएको होला इग्नोर गर्नुहोस्, किनभने म एकदम मेरो तबियत के भन्छ तबियत म त बोल्नै कस्तो भयो ठिक छैन हौ।
साडीहरू चाहिँ म मिलाउँदै हाल्दैछु पनि नि त, किनभने चाहिँ अहिले एकैचोटि मिलाउनु मलाई झमेला हुन्छ कि, त्यही भएर निकाल्दै मिलाउँदै देखाएको पनि हो। नेक्स्ट this one, यो चाहिँ हो एउटा रेडिमेड साडी। यो चाहिँ कहाँ किनेको भन्दा यो चाहिँ किनेको मैले सपर स्टपमा हो। तर यसमा चाहिँ मलाई डरलाग्दो धोका भएको छ नि रिन्जी, याद भयो? मैले चाहिँ खासमा 3500 भनेर चाहिँ यो साडी किनेँ होइन।
3500 लेखेको थियो साडीमा ट्यागमा सपर स्टपमा, घरमा आएर हेरेको चाहिँ ब्लाउजको चाहिँ अलग्गै 2000 रुपिस रहेछ होइन। ब्लाउज चाहिँ यहाँ छ, ब्लाउज चाहिँ यहाँ छ।
ब्लाउजको यसको मात्रै दाम 2000 हो। अनि त्यस्तो साइडमा चेन छ यसको चाहिँ, ल यस्तो चेन छ साइडमा। अन्त कस्तो म त नि अब के भन्नु नि, के भन्छ फर्स्टमा त अब 3500 रहेछ साडी, होस् किन्छु भनेर किनेँ होइन। राम्रो छ नि त्यो साडी चाहिँ, अब तपाईँले हेरिहाल्नुहोस्, यहाँ देखिरहनु भएको छ होला साइडमा। यो चाहिँ दामी छ साडी चाहिँ, तर म त डरलाग्दो ठगेँ भन्दा पनि हुन्छ, किनभने चाहिँ साडी यति साडीको मात्रै म त 3500 भनेको त ब्लाउजको त अलग्गै प्राइस रहेछ। त्यो चाहिँ मैले घरमा आएर देखेको, थाहा पनि थिएन मलाई। सो यसको टोटल प्राइस चाहिँ हो 3500 एन्ड यता कति भयो 2000, 5500 भनौँ न, 1999 हो यो, 3 कति 499 हो। एक रुपियाँ त अब के जोड्नु। यसमा चाहिँ तर राम्रो छ, यसको चाहिँ पेटीकोट पनि भित्रै छ हो, उयो गर्नु पर्दैन, यो पनि राम्रो छ। अन्त
यो चाहिँ मैले त्यसै किनेको थिएँ, ब्लू कलरको छ यो चाहिँ, यस्तो छ। यो चाहिँ मैले किनेको ओद्लाबारीमा, प्राइस चाहिँ थियो 1200, तर मैले घटाएर किनेँ 700मा हो। 700को साडी कस्तो दामी छ हेर्नुहोस् न, 700को साडी हो यो चाहिँ।
त्यसको ब्लाउज त सिम्पलै छ, त्यस्तो उयो छैन, सिम्पलै छ। यो
ब्लाउज चाहिँ काचोकुचुक्कै भएछ, सिम्पलै छ, के हेर्नुहुन्छ यसमा त सिम्पलै भएको त। सो
यसको चाहिँ 700 रुपियाँ हो, यो चाहिँ किनेको ओद्लाबारीमा हो। अनि नेक्स्ट साडी छ यो साडी चाहिँ दामी छ नि, दामी
टल्केको देखिहाल्नु भयो नि यहाँ, गोल्डन ब्राउन ब्ल्याक टिलिक टिलिक भएको। यो साडी चाहिँ छेउमा त कस्तो देखेको हो है। यो साडी चाहिँ हो दियाले ल्याइदिएको मलाई, मेरो बहिनी छ दिया, त्यसले ल्याइदिएको, कलकत्ताबाट ल्याइदिएको। त्यसले चाहिँ, त्यो चाहिँ कलकत्ता बरमपुरमा काम गर्छ नि त।
त्यसले ल्याइदिएको। तर यो साडी चाहिँ मैले लगाएँ कि, तर यसको ब्लाउज चाहिँ लगाएको छुइनँ, किनभने यसको चाहिँ यो साडी चाहिँ मैले विन्टरमा लगाएको नि हो, त्यही भएर चाहिँ साडी चाहिँ लगाएको छु, ब्लाउज चाहिँ लगाएको छुइनँ, ब्लाउज चाहिँ सिलाइरहेको छु।
यो साडी चाहिँ दामी छ, लगाउँदा पनि दामी देख्छ, मलाई सुहायो पनि, प्लस के भन्छ थपक्क बस्ने खालको छ नि, त्यस्तो खालको छ यो साडी चाहिँ, दामी छ हो। अब नेक्स्ट चाहिँ हो यो चाहिँ मेरो होइन, यो चाहिँ हो मेरो छोरीको साडी रिन्जीको, यो पालिको दसैँमा किनेको, तर यसले चाहिँ लगाउँदैन, यो साडी मेरै हो भन्दा पनि भयो। मेरो चाहिँ हो यो वाला। ए मलाई चाहिँ यस्तो खालको मन परिरहेको थियो नि त साडी कि, यो वाला चाहिँ मेरो हो।
यो चाहिँ मेरो, यो चाहिँ रिन्जीको। अन्त दाम चाहिँ सुन्यो भने तपाईँहरू छक्कै पर्नुहुन्छ, किनभने यो चाहिँ हेर्दा सिम्पल छैन, तर यसको चाहिँ दाम बेसी हो। यो चाहिँ 4500 भन्दै थियो, 4000 ल्याएको। यो चाहिँ 4000 भने 4000 नै ल्याएको, घटाइदिएन हो। कहाँबाट किनेको भन्दा चाहिँ गोर्खे हाटबाट किनेको हामीले। यो साडी चाहिँ ट्रेडिसनल खालको छ नि त। अब यो साडी कहिले लाउनु लाउनु भिडियोमा पनि, तर यसको प्लेनको चाहिँ दाम कम बेसी हुन्छ अरे नि त, यस्तो डिजाइनको चाहिँ, किनभने यो चाहिँ पुरानो डिजाइन अरे, यो चाहिँ नयाँ आएको डिजाइन अरे, त्यही भएर चाहिँ यसको चाहिँ दाम बेसी अरे, यसको चाहिँ कम्ती अरे हो। ब्लाउज, ए यसको ब्लाउजको कहानी भन्ने, यसको ब्लाउजको कहानी भन्छु नि तपाईँहरूलाई। खै हो ब्लाउज, खै ब्ल्याक कलरको ब्लाउज त छ। ए यो कालो ब्लाउजको चाहिँ यस्तो दिन्छ स्पोन्सरलाई सिलाउँदैन नि त होइन। अन्त हामीले चाहिँ यो ब्याकमा डोरी बनाइदिनु भनेको थियो होइन। अन्त गला चाहिँ अगाडि भी बनेको थियो, अन्त ब्याकमा चाहिँ यस्तो जुन चाहिँ यो हुक छ यो चाहिँ ब्याकमा लगाइदिनु भनेको थियो हामीले। भरे त्यो अङ्कलले चाहिँ अगाडिवाला हुकवाला यस्तो खालको बनाइदिएको रहेछ, ब्याकमा चाहिँ यो डोरी थिएछ, ठिकै थिएछ। हामीले चाहिँ ब्याकमा चाहिँ यो हुक होला भनेर ब्याकमा हुक लगाएर अगाडिको चाहिँ रिन्जीले दसैँमा पछाडि लगायो, पछाडिको चाहिँ अगाडि लगाएर डोरी चाहिँ यसरी ब्याक, तपाईँले भिडियोमा हेर्नु ल, रिन्जीले यसरी यसरी लगाएको छ डोरी चाहिँ यसरी। खासमा चाहिँ यो चाहिँ ब्याकको रहेछ होइन, पछाडिको चाहिँ अगाडि पारेर लगाएको, अगाडि पछाडि हो। लास्टमा हामीले बादमा पो थाहा पाएको। खासमा चाहिँ अङ्कलले चाहिँ यस्तो सिलाइदिनु भएको रहेछ, डोरी चाहिँ ठिकै पछाडि रहेछ, तर हामीले चाहिँ यस्तो सोचेँ, हामीले अङ्कलले त कस्तो उल्टा डोरी लगाइदिएको भनेर भनिरह्यो, तर अब के गर्नु, लगाइदिइसक्यो दसैँमा, त्यहाँदेखि लगाएको पनि छैन यसले। अनि यो चाहिँ मेरो ब्लाउज, धुलो उड्यो, धुलो उडेर उसलाई पुरा मेरो रुमबाट चाहिँ होइन बाहिर पुरा गाडी घोडा हिँड्दैछ। यो मेरो ब्लाउज त्यस्तो छ, हातको ब्लाउजहरू त पुरा कुच्चेको जस्तो लाग्यो हौ, यस्तो छ। मलाई चाहिँ ब्लाउजहरू कि हाफ मनपर्छ कि फुल कि यतिको हो, यतिको चाहिँ मलाई कुन किन मन पर्दैन। मेरो प्रायः ब्लाउज चाहिँ त्यस्तो छैन, सबै कि त यतिको हुन्छ कि यतिको कि हाफ हुन्छ। यति चाहिँ कम्ती एकदम ब्लाउज पुगेन भने मात्रै त्यस्तो हुन्छ। सो अब नेक्स्ट हेर्नुहोस्,
यो छ यो साडी, यो चाहिँ मलाई आमाले दिनुभएको। यसको चाहिँ कस्तो छ भने चाहिँ यस्तो खालको छ। यो चाहिँ आँचल हो, अन्त यो चाहिँ उयो, यसको चाहिँ मेरोमा भिडियो छैन होला, यसको चाहिँ सायद फोटो छ होला हो, किन मैले कहिले दिनुभएको आमाले, तर लगाएको चाहिँ थिइनँ, त्यतिकै राखेको थिएँ। अन्त अस्ति दसैँमा जाँदा चाहिँ घरमा जाँदा लगेर गएको थिएँ, त्यही लगाएको थिएँ। सो यसको चाहिँ भिडियो छैन होला, फोटो छ होला। यो पनि राम्रो छ, यो चाहिँ बेङ्गोली स्टाइलमा छ, यसको डिजाइनहरू त्यस्तो चाहिँ।
आमाले दिएको यो छ नेक्स्ट हो। यसको चाहिँ ब्लाउज छैन, मैले सिलाइनँ किनभने मेरोमा रेड कलरको ब्लाउजहरू पुरा छ कि, त्यही भएर सिलाइनँ। अन्त नेक्स्ट छ this one pink कलरको। यो चाहिँ मलाई चाहिँ हर दिवालीमा चाहिँ दसैँमा चाहिँ आप्पाले किनिदिनुहुन्छ। अन्त हर दिवालीमा चाहिँ मलाई मेरो सासु आमा यहाँको आमा चाहिँ हर दिवालीमा मलाई चाहिँ यो किनिदिनुहुन्छ नि त, साडी किनिदिनुहुन्छ नि त। सो यो अस्ति पालि दिवालीमा चाहिँ आमाले यो पिङ्क कलर किनिदिनु भएको थियो। तर यसको चाहिँ ब्लाउज छैन किनभने मैले ब्लाउज सिलाउने मौकै पाइनँ। अन्त मैले चाहिँ ला यो आमाको ब्लाउज दिएको पनि छुइनँ, यो ब्लाउज लगाएको थिएँ, कत्रो साइज छैन नि आमाको, आमालाई दिनुपर्छ यो ब्लाउज पनि। यतिकै रहेछ मेरोमै। यो आमाको चाहिँ यो ब्लाउज लगाएको थिएँ मैले चाहिँ यो साडीमा हो, किनभने सिलाउने टाइमै पाइनँ, किनभने जुन दिन लक्ष्मी पूजा त्यही दिनै साडी आएको थियो नि त, त्यही भएर सिलाइनँ। अनि आमाले चाहिँ यो साडी दिनुभएको थियो मलाई पहिल्यै कति वर्ष अगाडि दिवालीमा दिनुभएको। यो चाहिँ उल्टा रहेछ। आमाको पनि सेम यस्तै थियो, तर आमाको त कुनै धुपले जलाएर चाहिँ काम गर्ने केटीलाई दियो होला आमाले चाहिँ लगा भनेर। उल्टा पो रहेछ साडी त
यो पनि आमाले दिनुभएको दिवालीमा। यो मजाको छ, पूजाहरू गर्दा चाहिँ लाउनु राम्रो हुन्छ नि त यो चाहिँ नि, यस्तो चाहिँ। अन्त त्यही भएर आमाले दिनुभएको। यसको चाहिँ कपडा पुरा नरम पनि छ। के भन्छ यसलाई, कटन भन्छ होइन रिन्चु, के भन्छ? यो चाहिँ मैले कति लाएर दलेर यस्तो दाग दाग पनि भइसक्यो हल्का। यो चाहिँ पुरा दल्यो हो। अहिले चाहिँ उल्टा भइरहेको छ साडी। यो साडी दामी छ, यो साडी पनि हो। यो पनि आमाले दिवालीमा दिनुभएको, यो पनि आमाले दिवालीमा दिनुभएको मलाई गिफ्ट। सो अब नेक्स्ट
यो छ यो साडी। यो चाहिँ किनेको मैले मिन्त्रामा। यो चाहिँ सम्हाल्नु सक्दैन साडी। यो साडी चाहिँ दामी छ हो, खोलेर देखाउनु पऱ्यो, खोल्ली त सक्यो। यो चाहिँ पट्टाउनु पनि साह्रो, अनि डल्लै त यस्तो चिप्लिहाल्छ, यस्तो भइहाल्छ, चिप्लिहाल्छ यो साडी।
यो चाहिँ मैले मिन्त्रामा किनेको। प्राइस चाहिँ मैले बिर्सेँ यसको चाहिँ कति थियो भनेर, तपाईँहरूलाई देखाइदिइहाल्छु साइडमा लगाएर। मिन्त्रामै किनेको साडी चाहिँ। यसको ब्लाउज चाहिँ
I'm obsessed with this type of jhumka भन्ला जस्तो भयो नि है।
म चाहिँ ब्लाउज चाहिँ कहाँ सिलाउँछु भने म 3 जग्गामा सिलाउँछु हो। एउटा हो यता ओत्लाबारीमा एउटा अङ्कल हुनुहुन्छ, उसकोमा सिलाउँछु। अन्त यो जहाँ सिलाएको छु यो चाहिँ के भन्छ उता एकजना दिदी हुनुहुन्छ प्रतिमा दिदी भन्ने, उसकोमा सिलाउँछु। उसकोमा दामी सिलाइदिन्छ हो। अनि मैले एउटै ब्लाउज चाहिँ एकछिन म तपाईँलाई देखाउँछु, त्यसको साडी चाहिँ बादमा देखाउँछु। एउटै ब्लाउजमा चाहिँ मैले एउटा बुटिकमा, के भन्छ त्यो बुटिकमा, बिनिस के ओत्लाबारी बिनिस के बुटिकमा सिलाएको। यो के भन्छ यो चाहिँ यति साह्रो पर्फेक्ट सिलाइदिएको छ त्यो बुटिकमा चाहिँ कि यस्तो दामी सिलाइदिएको छ, दामी भन्दा पनि दामी नै। ब्लाउजको डिजाइन पनि हेर्नु, साडी चाहिँ अहिले देखाउँछु तपाईँलाई यसको कि म यो चाहिँ दामी सिलाइदिएको छ। अन्त त्यो जुन चाहिँ यस्तो झुम्काहरू लगाउने चाहिँ एकदम पर्फेक्ट गरिदिन्छ उनीहरूले चाहिँ। यो पनि दिदीले राम्रै सिलाइदिनुहुन्छ, not bad होइन, त्यो ब्याड खालको छैन, तर यो चाहिँ पर्फेक्ट हुन्छ क्या, पर्फेक्ट भयो एकै तालमा। अन्त दिदीले पनि राम्रै सिलाइदिनुहुन्छ। अन्त प्राइस चाहिँ कति कति हो भने चाहिँ यो चाहिँ सिलाएको मैले अङ्कलकोमा, यसको चाहिँ हो 350 होला सायद, 350 होला ब्लाउज सिलाएको। अन्त यो चाहिँ प्रतिमा दिदीकोमा चाहिँ पर्छ 500 इच ब्लाउजको, जस्तो पनि तपाईँहरूले डिजाइन दिनुहोस्। यो जुन चाहिँ यो रेड कलरको खै अघि यो भने नि, यो पनि मैले प्रतिमा दिदीकोमै सिलाएको होइन, बिचमै भनिहालेको तपाईँलाई होइन। यो पनि प्रतिमा दिदीकोमै सिलाइदिएको, जस्तो डिजाइन भन्नुहुन्छ त्यस्तै बनाइन्छ प्रतिमा दिदीले। तर के भन्छ यो ब्लाउजमा चाहिँ अलिकति महँगो किन पऱ्यो भने चाहिँ मैले यस्तोहरू पुरा लगाएको छु नि त। यो चाहिँ मलाई पऱ्यो तपाईँको 750 पऱ्यो। यो ब्लाउजको चाहिँ 750 पऱ्यो। अन्त प्रायः चाहिँ 500मै बनाइदिनुहुन्छ डिजाइन जस्तो गरे पनि। अन्त यो ब्लाउज सिलाएको चाहिँ मलाई पऱ्यो 800, खालि ब्लाउज सिलाएकै आफ्नै हो यो ब्लाउजको लुगा चाहिँ, ब्लाउज सिलाएको। अन्त यो झुम्का झुम्कीहरू लगाएको चाहिँ 800 पऱ्यो, यो 750 पऱ्यो। यो प्रतिमा दिदीकोमै सिलाएको चाहिँ 500, अन्त अङ्कलको चाहिँ 350 मात्रै। अङ्कलकोमा चाहिँ अङ्कलले किन यस्तोहरू चाहिँ लगाइदिनु हुँदैन, त्यही भएर चाहिँ म यस्तो झुम्का झुम्की लगाउनलाई चाहिँ त्यता लान्छु नि त। तर बुटिकमा चाहिँ राम्रो सिलाइदिन्छ, अलिक महँगो पर्छ तर राम्रो सिलाइदिन्छ। सो अब नेक्स्ट साडी
यो साडी चाहिँ हो मेरो बिहाको सिन्दुर पोतेको साडी हो। यो चाहिँ प्लेन छ, मलाई चाहिँ किनभने प्लेन खालको मनपर्छ। यसको चाहिँ ब्लाउज चाहिँ अलिक हेभी छ होइन, हेभी भन्दा पनि यस्तो मल्टी कलर भएको यस्तो छ। यस्तोहरू पनि निक्लिसक्यो किनभने पुरै बेसी लगाउँछु नि त म। यस्तो छ हो।
ब्लाउज, यो चाहिँ रेडिमेड ब्लाउज हो। अनि योसँग चाहिँ साडीसँग चाहिँ यो बेल्ट पनि छ, यो साडीसँग चाहिँ यो बेल्ट पनि छ। यो चाहिँ मेरो सिन्दुर पोते एउटा किनेको। अन्त यसको चाहिँ प्राइस कति हो भने चाहिँ यसको प्राइस चाहिँ हो 7000, 7000 यो साडीको चाहिँ। कहाँ किनेको हो? मार्केटमा किनेको यतिको 7000। यो साडी चाहिँ 7000को, हेर्दा चाहिँ 7000 चाहिँ छैन नि तर है। दामी दामी साडीको चाहिँ कम्ती दाम छ, यस्तो यस्तो के भन्छ प्लेन प्लेनहरूको चाहिँ बेसी दाम छ। मलाई फेरि प्रायः प्लेनै मनपर्छ साडी कि। यो चाहिँ मेरो सिन्दुर पोतेको साडी हो। यो चाहिँ मैले फ्लिपकार्टमा किनेको, दिवालीमै किनेको यो चाहिँ मैले हो, फ्लिपकार्टमा किनेको। यसको चाहिँ 500 कि 550 कति थियो यसको दाम चाहिँ, बेसी होइन 550 होला। यो दिवालीमै लगाएँ, त्यहाँदेखि लगाएको पनि छुइनँ, पहिल्यै दिवालीमा किनेको।
यसको त बेसी दाम छैन, 500 मात्रै हो यो, 500 कि 550 कति हो। यसको ब्लाउज चाहिँ, ब्लाउज यस्तो भइरहेको छ हो, साडी चाहिँ पक्का राख्दैछु, ब्लाउज त्यस्तो भइरहेको छ। म सबै स्पोन्ज लाउँछु भने नि तपाईँलाई। ब्लाउज त्यस्तो छ। यो चाहिँ अङ्कलकोमै सिलाएको, यो चाहिँ 350 मात्रै हो सिलाएको।
यो साडी चाहिँ मलाई केरलाबाट ल्याइदिएको। यो चाहिँ मलाई केरलाबाट ल्याइदिएको रोशनले, के भन्छ।
रोशनहरू चाहिँ आमा चाहिँ डक्टर देखाउनु गएको थियो, अन्त रोशन पनि गएको थियो त्यति बेला। अन्त आमा र मलाई सेम किनिदिएको छ। यो चाहिँ आमाको मरुनमा छ, एक्सक्युज मी, मरुनमा छ आमाको चाहिँ, मेरो चाहिँ यो ब्लूमा छ हो। यसको चाहिँ ब्लाउज सिलाइनँ होला मैले, कि छैन कि यसको ब्लाउज सिलाइनँ होला, के रोशनलाई थाहा छैन, मलाई प्लेन मनपर्छ नि, चाहिँ साउथ इन्डियन साडी हो। अन्त यो चाहिँ केरलाबाट रोशनले ल्याइदिएको, यसको प्राइस चाहिँ मलाई थाहा छैन। चाहिँ यो हो, यो चाहिँ मिन्त्रामा किनेको मैले हो। यसको कति थियो, 2700 कति थिएन दाम यसको चाहिँ त्यति बेला किन्दाखेरि। अस्ति हेरेको त कति थियो, 7000 कि कति। तपाईँलाई देखाइदिन्छु ल यहाँनिर मिन्त्रामा अहिले पुरा दाम बढेको छ यो साडीको। पहिले मैले किन्दा चाहिँ 2700मा किनेको यो साडी चाहिँ। यो पनि दसैँमा मेरो प्रायः साडीहरू दसैँ दिवाली पूजाहरूतिर किनेकै हुन्छ, त्यसमै किनेको हुन्छ हो, त्यहाँ प्रायः अरू बेला त लाउने होइन। सो यो चाहिँ हो, यसको चाहिँ ब्लाउज यो अघि देखाएँ तपाईँलाई, यसको चाहिँ ब्लाउज यो हो, जुन चाहिँ दामी सिलाइदिएको छ बुटिकमा भने। यसको चाहिँ ब्लाउज यो।
यो साडी चाहिँ पेपर जस्तो छ। यो पट्याउँदा त सानो हुन्छ अरे, कुनै के को साडी भन्छ नि त्यस्तो एउटा क्या।
पटाउँदाखेरि माचिसको खोला पनि अट्छ भन्छ नि, त्यस्तो खालको चाहिँ यो चाहिँ हेर्नु न, यत्रो जति पटाए त्यति सानो हुन्छ यो साडी चाहिँ। कुनै के को कुनै चाहिँ किराको साडी भन्छ नि यो, त्यस्तोको साडी हो। यो साडी चाहिँ कहाँ किनेको भन्दा चाहिँ अब ओरिजिनल हो कि डुप्लिकेट थाहा छैन, घरमै बेच्दै ल्याएको थियो यो साडी चाहिँ। अन्त पुरा पेपर जस्तो छ हल्का हो। यो साडी चाहिँ के भन्छ घरमै बेच्दै ल्याएको थियो। अन्त आपाले चाहिँ म र आमालाई किनिदिएको थियो हो। म र आमाको चाहिँ प्रायः एक समय चाहिँ म र आमालाई चाहिँ सेम सेम लाउने भूत चढेको थियो भन्दा पनि हुन्छ। यो पनि म र आमाको सेम थियो, त्यो यो वाला जुन चाहिँ छ यो वाइट पनि म र आमाको सेम थियो हो। तपाईँलाई देखाइदिन्छु त, यो पनि सेम थियो, कलरमा त अलिक डिफ्रेन्ट, यो पनि म र आमाको सेम थियो। यति बिना साडीहरू छ नि कति छ अझै, यो पनि भनौँ न, यो पनि म र आमाको सेम छ। धेरैवटा साडी छ कि जुन चाहिँ म र आमाको सेम सेम थियो, किनभने एक समय चाहिँ हामीलाई पुरा भूत चढेको थियो नि त, सेम सेम लगाउने। अन्त यो साडी चाहिँ त्यति बेला आपाले किनिदिनु भएको थियो, सायद 1200 कि 1500 गरेर किनेको थियो यो साडी चाहिँ। अन्त आमाको पनि छ सेम यही साडी। यो साडी चाहिँ कागज छ, तर एकैपल्ट लगाएँ बहुत वर्ष अगाडि, लगाएको छुइनँ, अहिले पो देखेर याद आयो, बिर्सिरहेको छ साडी लगाउनु। अब नेक्स्टमा चाहिँ यो साडी लगाउँछु, तपाईँलाई देखाउँछु नि ल। छ तपाईँको यो चम्किला टिम्बिली डिस्को दिवानी भन्नुहोस् है। यो साडी छ, यो साडीको अर्कै स्टोरी छ हो। अब यो साडीको स्टोरी के हो भने चाहिँ माधुरी दीक्षितले चाहिँ सेम यस्तै खालको तर ग्रेमा होइन लगाएको थियो डान्स दिवानेमा, सो याद छ होला डान्स दिवानेमा लगाएको थियो। अन्त आमालाई चाहिँ सेम त्यस्तै माधुरी दीक्षितले लगाएको जस्तै सेम चाहियो अरे भनेर आमाले यति बिना खोज्नु लाग्यो मलाई, यति बिना त्यो फोटो माधुरी दीक्षितको टिभीमै फोटो खिचेँ। अन्त कति खोजेँ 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 पाएन। त्यहाँदेखि लास्टमा चाहिँ आमाले के भन्छ कहाँबाट भेट्नु भएछ होइन, अन्त मगाइदिएँ भने। अब त्यो पनि कुनै साइटबाट होइन, यस्तो मिन्त्राहरू फ्लिपकार्ट कुनै साइट होइन, कुनै कुन चाहिँ साइट थियो होइन। अन्त अब राम्रो आउँछ कि आउँदैन भने, तर पनि के भन्छ उयो के भन्छ तर पनि ट्राई गर्न, एक्सचेन्ज गर्दा हुन्छ भने होइन। अन्त त्यही भएर चाहिँ मगाएँ। अन्त सेम यस्तो यो चाहिँ मलाइकाले लगाएको थिएन, मलाइका अरोराले। अन्त मैले पनि मगाएँ, तर दामी छ, मैले यो पुरा लगाइसकेँ। यसको चाहिँ ब्लाउज यो छ, आमाको चाहिँ सेम यही छ तर ग्रेमा छ, मेरो चाहिँ ब्लूमा छ, नेभी ब्लू छ। यहाँ तपाईँहरूले सिल्भर देख्दा होला, तर यो चाहिँ नेभी ब्लूमा छ, यस्तो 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 कलरमा छ, यस्तो कलरमा छ। अन्त यसको चाहिँ प्राइस कति हो भने यो चाहिँ 3000को साडी, 3000 हो, आमाको 3000, मेरो 3000। यो साडीको पैसा चाहिँ आपाले दियो, आपालाई माग्यौँ हामीले हो।
यो साडी पनि हो मेरो सासूमाको। यो साडी म मेरो सासूमाको कस्तो।
दामी छ यो साडी त, प्लेनमा सिम्पल प्लेन हो। अन्त यसको ब्लाउज चाहिँ यो छ। आमाको चाहिँ साडीहरू यति बिना छ कि, अन्त राम्रो राम्रो चाहिँ म लगिहाल्छु छानेर। यो ब्लाउज चाहिँ ठुलो छ, तर म चाहिँ कसरी लाउँछु भनेर चाहिँ तपाईँलाई देखाउँछु ल। यसलाई चाहिँ नि, यसलाई चाहिँ यस्तो गर्छु, अन्त यसलाई चाहिँ यहाँ हुक लाउँदिनँ हो, यहाँ यसरी हुक लाउँदिनँ, यस्तो गरेर यसरी हुक लाउँछु। अन्त यस्तो क्रस गरेर चाहिँ सानो बनाएर लाउँछु, किन आमाको साइज त अलिक मलाई लाउनु साह्रै पर्छ नि त, त्यही भएर चाहिँ। अन्त यो साडीको त प्राइस थाहा भएन, यो चाहिँ आमाको पुरानो साडी अरे, तर यो चाहिँ दामी छ, सफ्टमा सफ्ट छ, सफ्ट पनि सफ्ट खालको छ साडी चाहिँ। नेक्स्ट छ यो वाला, यो पनि आमा मेरो सेम छ, आमाको रेड र ब्ल्याकमा छ, मेरो ब्ल्याक र व्हाइटमा छ हो। यो चाहिँ हामीले फ्लिपकार्ट के कहाँ किनेको, 700 गरेर किनेको यो चाहिँ, यो साडी चाहिँ। अन्त यो छ, यो चाहिँ मलाई मेरो आमाले किनिदिनु भएको, एउटा माइतको आमाले किनिदिनु भएको, यो चाहिँ मलाई थाहा छैन प्राइस कति हो, यो चाहिँ आमाले किनिदिनु भएको। यो पनि दामी छ, छ्याप्पै बस्ने खालको छ। यसको पनि ब्लाउज सिम्पल सिलाएको छु, यो चाहिँ मैले पूजाहरूतिर प्रायः लगाउँछु, यो चाहिँ राम्रो छ, छ्याप्पै बस्ने खालको हुन्छ नि, भारी खालको छ। यो चाहिँ मैले मेरो सासूमाकोबाट लिएको, यो पनि गरममा लाउने खालको साडीहरू, यिनीहरू सबै मेरो समरको साडीहरू। यो पनि पातला खालको चाहिँ समरमा लाउन लगाउनेको साडीहरू चाहिँ आमाले, तर आमाले चाहिँ सेम सेम दुइटा मगाउनु भएछ, अनि एउटा चाहिँ मलाई दिनुभएको।
यो साडी छ, यो साडी त म निकाल्दिनँ किनभने पुरा चिप्लो छ कि, चिप्लिन्छ यस्तो देख्यो भने चिप्लेर यस्तो पोको पर्छ। यो साडी चाहिँ मैले अनलाइन किनेको हो, अनलाइनमा अलिक टल्किन्छ यो साडी चाहिँ। अन्त यो चाहिँ साडी, यो पनि मलाई मेरो आमाले दिएको, सासूले दिएको। यसको त अब प्राइस थाहा भएन। यो चाहिँ पिङ्कमा छ, सिम्पल छ। यो चाहिँ मैले लगाएको छुइनँ, एउटै रिल्स मात्रै बनाएको छु। कुन चाहिँ रिल्स भने गुलाबी सरारा भन्ने मात्रै, त्यसमै बनाउनु लागि मागेको थिएँ, आमाले त्यतिकै लैजा अरे, अन्त ल्याएँ। त्यही भएर चाहिँ अब तपाईँहरूले सबै हेर्नुभयो होला होइन। म सायद मलाई यस्तो लाग्यो म अत्तालिँदै बोलेको जस्तो लाग्यो, किनभने मेरो भोइस पनि राम्रै नै भएको छैन नि त हो, राम्रो सुन्नै भएको छैन होला क्लियरली, किनभने म अलिक सन्चो पनि छुइनँ, ज्वरो आइरहेको छ। त्यही भएर चाहिँ अब ज्वरो त जाति भयो तर घाँटी दुख्नु चाहिँ अलिक सन्चो भएको छैन। सो
त्यही भएर चाहिँ यति नै हो मेरो साडीको ब्लग चाहिँ। अब देखाउँ भने चाहिँ अब अरू पनि छ हो, एक्सक्युज मी, अन्त अरू पनि छ कि, तर फेरि अलिक लामो हुन्छ जस्तो लाग्यो नि त, त्यही भएर डल्लै चाहिँ नबनाएको। जति चाहिँ यहाँनिर भएको चाहिँ त्यो देखाएको, अब अरू चाहिँ कुनै दिन टाइम पायो भने देखाउँछु हो।
तपाईँले यहाँसम्म हेरिदिनु भएको भने तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँलाई कुन चाहिँ साडी मन पर्यो त्यो पनि भन्नुहोस्। सायद कतिवटा साडीको मैले प्राइस पनि भनेको छुइनँ होला, सायद कतिवटा चाहिँ भने होला, सायद बिर्सेँ भने तपाईँलाई सोध्नु मन लाग्यो भने सोध्नु सक्नुहुन्छ।
सो नेक्स्टमा चाहिँ म सायद मेरो हिल्सको या कुर्ता या कुनै चिजको अब बक्खु सक्खुहरूको के के को हुन्छ त्यसको ब्लग लिएर आउँछु। So bye bye, do like share subscribe my channel. एकदम लाइक गर्नु र सब्सक्राइब गर्नु नबिर्सिनुहोस् है। बाई। बिमार भए भए बनाएको छु नि फेरि तपाईँको लागि। बाई।